भयो अहिले 7-10 वर्षै हुन लाग्यो फार्म खोलेको।
यो ठाउँमा उहाँहरूले विगत 10 वर्षदेखि व्यावसायिक रूपमा पशुपालन गर्दै आउनु भएको छ।
अहिले सानो ठुलो गरेर 15-16वटा छ।
15वटा गाई पालेर घर परिवार चलाउँदै आउनुभएकी एकजना निकै मेहनती सङ्घर्षशील महिला किसान लक्ष्मी पौडेललाई तपाईँहरूमाझ प्रस्तुत गर्ने तयारी गरिराखेका छौँ।
नकाटी झन् महिला बोल्न कस्तो मान्छे होला नि फेरि झ्याउ लाउने बोल्न आउँदैन अरे, झन् बोल्न लगाइदिएर झन् दिमाग खराब भयो। पहिला सुरुवातमा त 4वटाबाट सुरु गरेको हो, अनि त्यसपछि 10-12वटासम्म बनाइयो। अनि त्यति भैँसीले फेरि भएन भने गाई थपौँ भनेर गाई थपेको, अनि भैँसी जति सबै हटाएर गाई सबै गाई बनायो।
व्यावसायिक रूपमा पशुपालन गर्दाखेरिका फाइदा के के छन्, उहाँहरूले कसरी गरिराख्नु भएको छ भन्ने बारेमा चाहिँ उहाँसँग आज हामी गफगाफ गर्छौँ।
कुन छ?
आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ल लक्ष्मी भाउजू, धेरै धेरै नमस्कार, स्वागत छ हजुरलाई।
नमस्कार।
अब गाई दुहुने बेला भयो,
हजुर
दिउँसैदेखि दुहुन थाल्नु रहेछ त, किन यति चाँडै हो त नि?
हजुर, प्राइभेट उस गाडी यहीँ फार्ममै लिन आउँछ, त्यो 4 बजे 5 बजेतिर पोखरा पुऱ्याउनु पर्छ, त्यो कारणले छिटै नै धुनुपर्छ।
बिहान चाहिँ कति बजे दुहुने नि?
बिहान 2-3 बजे।
3 बजे राति नै?
हजुर हजुर,
जाडोमा त गाह्रो हुन्छ नि 3 बजे त।
हुन्छ, के भयो नि, अब काम गर्नु पर्यो, धुनु पर्यो टाइममै।
उठ्नुहुन्छ 3 बजे?
हजुर उठिन्छ।
कति वर्ष भयो भाउजू 3 बजे उठ्न थाल्नुभएको?
यो त भयो, पहिला त अझ झन् 2 बजे उठिन्थ्यो, अहिले भने अलि दुध लाने बाबुको फार्म यतै भएको कारणले अहिले 3 बजे हो, पहिला नत्र 2 बजे उठिन्थ्यो।
कति वर्ष भयो त 2 बजे नै 3 बजेबाट उठ्न थाल्नुभयो?
3 बजेबाट उठ्न थालेको भयो, अहिले 7-10 वर्षै हुन लाग्यो फार्म खोलेको। त्यति बजेबाटै, त्यतिखेरबाटै हो 2 बजे उठ्ने, 3 बजे उठ्ने।
भनेपछि अँध्यारोमै सुत्ने अँध्यारोमै उठ्ने हो, उज्यालो भएपछि कहिले उठ्या छैन।
हजुर हजुर, होइन,
कहिले काहीँ आफन्तकोमा जाँदा माइत जाँदा नि 3 बजे हो,
हजुर
छोडिहाल्छ निन्द्राले।
छोड्छ,
आज त गाई दुहुन छैन, ढुक्कसँग सुत्छु भन्न पाइएन।
पाइँदैन।
किन?
त्यो आफ्नो पेसा नै त्यही नै उस भएपछि, काम नै त्यही भएपछि अब उठ्नु पर्यो।
कति छन् त हजुरकोमा अहिले गाई?
अहिले सानो ठुलो गरेर 15-16वटा छ।
अनि बिहान बेलुका कति दुध बेच्नुहुन्छ त नि?
अहिले कति बिहान बेलुका गरेर 80-90 लिटर जति जान्छ।
16वटा गाई पाल्दा
हजुर
10 वर्ष भयो गाई पाल्न थाल्नुभयो।
हजुर हस्।
धेरै कतिसम्म पाल्नुभयो भाउजूहरूले गाई?
पहिला पहिला भने भैँसी थियो, अनि भैँसी हटाएर 2-3 वर्ष 3 वर्ष जति भैँसी पालियो, अनि त्यसपछि गाई नै हो।
ए कति थिए भैँसी?
हजुर, पहिला सुरुवातमा त 4वटाबाट सुरु गरेको हो, अनि त्यसपछि 10-12वटासम्म बनाइयो।
भैँसी धेरै थिए?
अनि त्यति भैँसीले फेरि भएन भने गाई थपौँ भनेर गाई थपेको, अनि भैँसी जति सबै हटाएर गाई सबै गाई बनायो।
तपाईँहरू यहीँको बासिन्दा?
हजुर,
के गर्नुहुन्थ्यो त नि पशुपाल्नभन्दा पहिला?
पहिला त त्यही एउटा भैँसी पाल्ने, खेतीपाती लगाउने, त्यही नै हो।
के के हुन्थ्यो खेतीपाती तपाईँकोतिर
त्यतिखेर धान मकै कोदो त्यही लगाउने बस्ने।
सिजन अनुसारको है?
हजुर, सिजन अनुसारको तरकारीहरू।
अब धान मकै कोदो लाउने ठाउँमा अहिले घाँस।
हजुर, अहिले घाँस छ।
अरू पेसा व्यवसाय केही थिएन गाई भैँसी पाल्नुभन्दा पहिला?
थिएन।
दाइ विदेश जानुभएको थियो कि?
पहिला सुरुमा दाइ विदेश जानुभएको हो, अनि विदेश गएर 7 वर्ष बसेर आउनुभयो। अनि त्यसपछि नेपालमै केही गरौँ भनेर अनि पशु व्यवसाय गरेँ।
भाउजूलाई अब बुढाले गाई पालेको राम्रो कि विदेश गएको राम्रो त नि?
मलाई त यहीँ गाई पालेर सँगै बसेर गाई पालेकै राम्रो नि, सँगै साथमै परिवारसँगै साथमा बसेर गाई पालेर मिलेर मिलिजुली गरेरै गरेको राम्रो नि।
आम्दानी नि
आम्दानी नि ठिकै छ, राम्रै छ।
विदेशमा राम्रो थियो कि?
विदेशमा गयो भने त्यसै अर्काको देशमा त्यसै गर्ने होइन, अब ठिकै छ, वहाँ नि दुःखै गर्ने हो, यहाँ नि दुःखै हो, त्यही
ए विदेशबाट फर्केर आइसकेपछि ल बुढा अब गाई पालौँ, कति टाढा बस्ने, भैँसी पालौँ, दुध बेचौँ, यसरी नै घर परिवार चलाउन सकिन्छ भन्ने तपाईँको प्रस्ताव हो कि दाईको प्रस्ताव हो? कसरी सुरु भएको थियो?
दुवैजनाको।
सल्लाह भयो।
हजुर,
आइडिया चाहिँ कसरी आयो त नि भाउजू, अब दुध बेचेर पनि घर परिवार चलाउन सकिन्छ, अब पहिला पहिला एउटा दुईटा त सबैको घरमा हुन्छन् के अरे गाउँघरमा होइन?
हजुर हजुर।
त्यसलाई अलिकति बढाएर 10-15वटा पालेर घरकै मान्छेले काम गरेर त्यहाँबाट पनि छोराछोरी पढाउन, चाडबाड मनाउन, औषधि उपचार गर्न सकिँदो रहेछ भन्ने आइडिया कसरी आयो, कसले दियो तपाईँहरूलाई?
हजुर। आइडिया अब सुरुमा अब दाइले नै कुरा गर्नुभयो, यहीँ बसेर दुध उत्पादन गरे बजारमा बिक्री, अब दुधको माग बढी नै छ भन्ने भयो। अनि सुरुवातमा अब बुवा अनि देवर बाबु अनि भिनाजु उहाँहरूले नै साथ सपोर्ट दिएर अनि यहाँसम्म हो।
तपाईँ त अनि के रुन थाल्नु हो क्या?
होइन होइन,
बोल्दा बोल्दै बखानिन थाल्यो जस्तो गर्नुभयो त, के भयो?
केही भएको छैन,
ए ठिक छ, त्यसो भए आत्तिनु भयो क्या हो?
रो छैन, रो छैन,
किन पहिला दुःखका दिन थिए क्या भाउजू? पहिला
त्यस्तै भनौँ।
कस्ता थिए, कस्ता दिन थिए, गाई पालेर कस्ता भए?
ठिकै थियो पहिला नि, राम्रै थियो।
गाईले के दियो त भाउजू तपाईँहरूको परिवारलाई?
धेरै अब सुखैसँग अहिलेसम्म राम्रै भयो, राम्रै आम्दानी भयो, ठिकै छ।
के के गर्न पाउनु भयो गाई पालेर? गाई नभएको भए कसरी गरिन्थ्यो होला भन्ने पनि हुन्छ होला है?
हुन्छ। अब विदेशमा श्रीमान विदेशमा हुँदाखेरि अब आफू घरै एक्लो उस हुँदाखेरि सबै थोक
एक्लै बस्नु पर्थ्यो।
अब एक्लै एक्लो अनुभव, उसमा सङ्घर्ष आफूले एक्लै गर्नु पर्थ्यो। अहिले दुईजना मिलेर गरिएछ।
राम्रो भएछ।
हजुर राम्रो भएछ।
के के गर्यो त नि गाईले 10-15 10 वर्षको बिचमा यी लक्ष्मी माताहरूले के के दिए तपाईँहरूलाई, तपाईँको परिवारलाई?
थिएन त त्यही हो, अब आफ्नो गुजारा राम्रोसँग चलाउने, अब छोराछोरी पढाउन यताउता गर्न सबै थोक गर्न सहज सजिलो भएछ। अब जुन मेन कुरा अब पैसा हो, पैसाले अब छोराछोरी अहिले अब छोरी बिएससी नर्सिङ पढ्दैछ, पहिला पनि अब बोर्डिङ पढाएको हो, अनि अहिले पनि बिएससी नर्सिङ पढ्दैछ।
गाई थियो र पढाउनु पाइयो, मेहनत गरियो है,
त्यही हो।
छोराछोरी पढाउन, चाडबाड मनाउन, औषधि उपचार गर्न पुगेको छ,
पुगेको छ,
अरूको हात थाप्नु परेको छैन, लाउन कता खोज्ने हो भन्न पनि परेन।
परेको छैन, परेको छैन।
अनि घरकै परिवार मिलेर गर्नु भएको छ, को को खट्नुहुन्छ गोठमा, के के काम हुन्छ, के के गर्नुहुन्छ हजुरहरूले?
हजुर। खट्न श्रीमान श्रीमती छोरा छोरी, छोरी पनि बेला मौका आएको बेलामा साथ दिनु सपोर्ट गर्छ छोराले सबै।
ए तपाईँले चाहिँ के के गर्नुहुन्छ त?
के गर्न गाई दुहुने, अब पानी खुवाउने, गोबर सोबर सबै, घाँस काट्ने सबै काम गरिन्छ।
हो, अब यति गाई घरकै मान्छेले पनि पाल्न त सकिँदो रहेछ नि त होइन?
हजुर सकिन्छ,
तर एउटा दुईटा पाले जस्तो त भएन, यिनीहरूलाई त सबै टाइममा गर्नु पर्यो।
भएन। टाइममै दिनुपर्छ पानी
अब दुध पनि तपाईँले टाइममै दुहुनु पर्यो, किन भन्दा गाडी छुट्छ फेरि।
पर्यो। हजुर हजुर हजुर।
3 बजेबाट उठेपछि बेलुका कति बजेसम्म तपाईँको गोठको धन्दा भ्याइन्छ? दिनभरिमा के के गर्नुहुन्छ त?
दिनभरिमा बिहान उठ्ने अब 3 बजे उठ्यो, दुह्यो, अनि पानी खुवाउने, दाना पानी दिने, गोबर फ्याँक्ने गरिन्छ। अनि फेरि 9 बजेतिर फेरि घाँस पानी घाँस दिइन्छ। अनि त्यसपछि घर गएर खानासाना खायो अनि आएर फेरि 12, 12:30 बजेतिर पानी दिने, 1 बजेभित्रमा 1 बजे, अनि 2 बजेबाट फेरि सुरु गरिन्छ, दुहुन सुरु गरिन्छ। 2 बजे 3 बजे गाडी यहीँ फार्ममा आउँछ, अनि दुध लिएर जान्छ गाडीले, त्यही हो। अनि फेरि बेलुका अब खाजा खान जानुपर्छ, खाजा खायो आयो, अनि घर घाँस सास डाले घाँस हुन्छ, भुइँ घाँस हुन्छ, काट्यो राख्यो, अनि आएर फेरि घाँसपात गऱ्यो, त्यही नै हो।
घाँस के के लाउनु भयो त भाउजू?
जय घाँस छ यतिखेर त, यो सिजनमा त अहिले जय घाँस नै हो।
अरू अफ सिजन, अरू सिजनल घाँसहरू के के हुन्छन् बर्खामा?
बर्खामा टियो सेन्टी, सुपर नेपियर त्यही नै हो। अनि अर्को डाले घाँसहरू नि यताउता हुन्छ। अहिले भने बेडुलो, अहिलेको सिजनमा त्यही भुइँ घाँस जय घाँस छ, अनि डाले राईखनो बेडुलो त्यही नै हो।
ए अब यति गाई धेरै त तपाईँको यहीँ हुर्किया होलान्।
हजुर यो सबै धेरै एउटा दुईवटा मात्रै छ किनेर ल्याएको, अरू सबै यहीँ हुर्केको गाई हो।
कुन हो त किनेर ल्याउनु भएको?
त्यताको त्यो एउटा हो अनि यो एउटा हो, अरू सबै यहीँ हुर्केको।
अरू तपाईँहरूले आफै हुर्काउनु भयो?
यो सबै आफै हुर्काएको, यहीँ हुर्काएर यहीँ बाली गएको।
कति बाछी त बेच्नु पनि भयो होला।
अब बेचियो।
अब आफैले हुर्काएको बाछी पाल्दा अझ सजिलो, के के सजिलो हुँदो रहेछ त?
हजुर। आफैले अब पैसा खर्च गरेर ल्याउनु परेन, अनि यहीँ उत्पादन भएपछि अब आफैले हुर्काएको दुध उत्पादनमा नि राम्रै वृद्धि छ र आनी बानी सबै थाहा हुन्छ,
यिनीहरूको आनी बानी सबै थाहा हुने भयो, कति खुवाउने, के खान्छ।
के खान्छ भन्ने सबै कुरा थाहा हुन्छ,
नयाँ गाई किनेर ल्यायो के खान्छ के खान्छ होइन, विचार गर्दा गर्दै गाई बिग्रिन्छ।
के खान्छ हो त्यही हुन्छ, कस्तो पर्छ कस्तो पर्छ हुन्छ, यहीँको हुर्काएको यहीँ राम्रो भएको।
अब उता हुर्काउँदै पनि रहेछन्, ती बेच्ने हुन् कि तिनलाई नै हुर्काउने हो त?
हजुर, तिनलाई नै हुर्काउने नै हो।
अनि कहाँ बाँध्ने त?
यहीँ ठाउँ बढाउने, उतापट्टि ठाउँ छ, अहिले यो भत्किएर यसको संरचना गर्दै गर्न बाँकी नै छ। उता गोठ त्यो टिनहरू पुरानो भएर फेर्न बाँकी छ, उता ठाउँ छ त्यसैमा बाँध्ने, बढाउँदै जाने।
अब छोरा छोरी पनि पढ्न पर्यो, बजार बस्नु पर्यो, उनीहरूले अब जे नयाँ नयाँ कुरा गर्न खोज्छन् त्यो पनि गर्न दिनै पर्यो।
हजुर पर्यो।
बुढाबुढीले कतिवटासम्म भ्याउँछु भन्ने छ त नि? 8
यदि अहिले भए जति 15-16वटा त सकिन्छ, त्यति सकिन्छ।
हो हो नि, थोरै पाल्ने राम्रो पाल्ने हो कि भाउजू है?
हजुर हो।
धेरै पालेर नराम्रो पाल्नुभन्दा थोरै पाल्ने राम्रो पाल्ने, राम्रो दुध उत्पादन गर्ने।
हजुर हजुर
धेरै महिला दिदीबहिनीहरू अब कतिका विदेशमा बुढा हुनुहुन्छ है, अब ठिकै छ, कमाउँछन्, पठाउँछन्, पकाएर खान दिउँला, छोराछोरीलाई पढाउँला के भएर भनेर आनन्दसँग हात बाँधेर पनि बस्नु भएको छ।
हजुर
कतिले गर्नुभएको छ, कतिले फर्केर आएर तपाईँहरू जस्तै बुढाबुढी मिलेर नि गर्नुभएको छ।
हजुर।
के छ त नि भाउजूको सल्लाह सुझाव महिला दिदी बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
म चाहिँ सबैजनालाई मिलेर के अरे विदेशमा गएर अर्काको देशमा पनि त्यसै गर्ने होइन, दुःख वहाँ पनि गएर दुःखै गर्ने हो। नेपालमै बसेर के अरे परिवार सबै परिवार मिलेर राम्रोसँग गर्दा राम्रो हुन्छ, प्रगति हुन्छ। नेपालमा बसेर पनि केही गर्न सकिन्छ भन्ने सबैलाई सबै गर्नु राम्रो छ। नेपालमा बसेर यसरी गरेर उदाहरण बन्नु राम्रो हुन्छ। सँगै घर परिवार सँगै साथमा भइन्छ, मिलेर गर्नुपर्छ भन्ने।
कुरो भयो।
हजुर
बुढाबुढी मिल्न त पर्यो है फेरि, गाई पाल्ने अथवा जे पनि काम गर्ने कुरामा।
हजुर हो। त्यही हो, एकजना मात्रै उस गरेर त हुँदैन, एकजनालाई मात्रै दुःख पनि एकजनालाई मात्रै हुन्छ, तर घर परिवार मिल्यो भने सहज र सजिलो हुन्छ,
हो नि, बुढा विदेशै छन् भने पनि 4-5 वटा गाई पाल्न त सकियो नि त होइन?
सकिन्छ। थोरै पाल्न त सकिन्छ,
त्यही त। अब कसैको बुढा विदेशमा हुनुहुन्छ भने तपाईँहरूले 4वटा 5वटा 2टा 3टा गाई पालेर नजिकको बजारमा दुध बेचेर घर खर्च मात्रै चलाउनु भयो भने पनि बुढाको बच्छ नि त।
बच्छ त्यो त। दुईजना आफूले अब केही गरौँ भनेर आफूसँग हिम्मत र आँट हुनपर्छ, सकिन्छ।
नत्र त विदेशबाट पठाइन्जेल छ अनि बुढो आएपछि छैन,
छ अनि छैन छैन, त्यही हो,
त्यसपछि फेरि ऋण खोज्ने, फेरि विदेश जाने।
त्यही नै हो, बचाउन सक्नु पर्यो।
त्योभन्दा बचाउनु पर्यो। कमाउन जति कमाए पनि बचाइएन भने त काम भएन नि त भाउजू होइन?
हुँदैन।
कतिको बचाउनु भयो त हजुरहरूले?
अलिअलि अब छोराछोरी पढाएर अलिअलि बचाइएको छ।
चाहिँदै निकाल्न सकिन्छ, त्यति भए त पुगिहाल्यो नि।
हजुर
अब तपाईँहरूलाई सुख सयल गर्न पक्कै छैन होला, गोठमै व्यस्त हुनुहुन्छ होइन, घुम्न कतै जानु परेन।
व्यस्तै हो। त्यही हो, अब आउला नि पछि पछि, अहिले गर्दै मेहनत गर्ने बेलामा मेहनत गऱ्यो भने पछि आउला नि सुखको घुम्ने दिन।
त्यही त नि। दिनको कति हजारको दुध जान्छ त तपाईँको यहाँ गोठबाट?
कति कति जान्छ, कति हजार
त्यो दाइलाई थाहा होला फेरि हिसाब किताब चाहिँ।
त्यो दाइलाई
अहिले यतिखेर दैनिक 6000को दुध
6000। यतिखेर अलिक कम छ दुध, यतिखेर 6000।
ब्याउने छन् गाईहरू।
ब्याउनी छन् गाईहरू,
कतिको जान्छ अरे दैनिक?
दैनिक 6000।
6000को दुध जान्छ।
हजुर
अनि यिनीहरूलाई फेरि खुवाउनु नि पर्यो।
पर्यो।
दाना के के खुवाउनुहुन्छ 6000को दुध बेच्दाखेरि?
दाना कति दिनमा, दिनको 2000 दाना,
दिनको 2000को दाना अनि बजारको पराल 3000 खान्छन्।
3000को जति खान्छन्।
एक दिनमा।
हजुर
ए, मेहनत गर्नुहुन्छ। अब हिसाब किताब राख्ने काम चाहिँ दाईको भयो, त्यो जिम्मा दाईको हो, पौडेल दाईको।
हजुर, दाइले नै राख्नुहुन्छ हिसाब। हजुर। हजुर, पौडेल दाइले राख्नुहुन्छ।
टाठो दाई। ए ल, दाना अनि गोटी त उन्नत जातको दुधालु दाना नि खुवाउनुहुन्छ,
हजुर, शक्ति दाना खुवाइन्छ।
अनि घाँस पराल पनि मिलाएर खुवाउनु भएको छ।
हजुर, घाँस पराल दुवै मिलाएर।
आजभन्दा 10 वर्ष अगाडि ठ्याक्क कति रुपियाँ लगानी थियो तपाईँहरूको? अब बुढा विदेशबाट आउनुभएको, अलिअलि कमाएर पनि ल्याउनु भएको थियो होला, अथवा ऋण सिन पनि हुनसक्छ, आफ्नो वर व्यवहार होइन त नि।
हजुर,
कतिबाट सुरु भएको थियो थाहा छ तपाईँलाई?
4 लाखबाट।
हो?
हजुर,
के के गर्नुभयो 4 लाखको त्यतिखेर तपाईँहरूले?
त्यही 4वटा भैँसी ल्याएको।
1 लाखको एउटा।
हजुर।
ए, अनि घरकै गोठमा बाँध्नुभयो?
हजुर, पहिला यहाँ गोठ थिएन, पहिला घरकै गोठमा, घर एउटा भैँसी पाल्ने गोठमै त्यहीँ 4वटा भैँसी बाँधियो, अनि त्यसपछि यो बनाएको।
त्यसपछि बनाउनु भयो, अनि त्यहीँबाट
हजुर, पछि बिस्तारै बिस्तारै त्यो स्टोर बनाउने, यो बढाउँदै जाने भयो, गाई भैँसीहरू थप्दै बढाउँदै त्यही पैसाले नै बाटै सुरु। अन्त कतैबाट ऋण खोजेको होइन।
त्यहाँबाट थप्नु परेको छैन। अहिले तपाईँको लगभग 15वटा भन्दा बढी गाई, यो संरचना, अनि तपाईँहरूको 10 वर्षको अनुभव, त्यो भनेको त्यही 4 लाखको then भयो होइन?
हजुर। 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 हजुर।
ल, राम्रो गर्नुभएको रहेछ, अझ राम्रो गर्दै जानु है, सङ्घर्ष गर्नुपर्छ।
हस्। हस्,
सङ्घर्ष गर्न पछि नपर्ने दाइ भाउजू हुनुहुँदो रहेछ तपाईँहरूलाई बधाई छ। हामीसँग गफ गफ गरिदिनु भयो, हजुरलाई पनि धन्यवाद। ल नमस्कार छ भाउजू।
नमस्कार।